हेलो एभ्रिवान, नमस्ते, Welcome back to our another vlog.
सेवारो।
आज चाहिँ हामी के अरे बजार आइरहेको छौँ, शनिबार चक्रघटी प्लस शनिबारे बजार आइरहेको छौँ।
बजार प्लस चक्रघटी।
हामीले अस्ति बिहिबार चाहिँ नानीहरूको लागि जुत्ता किनिदिएको थियौँ, नानी बाबुको लागि। नानीलाई चाहिँ ठिक भयो, बाबुलाई चाहिँ भएन। त्यही भएर हामी अब यहाँ सार्दै, अनि हाम्रो चक्रघटीमा थोरै काम पनि छ, अनि हामी चाहिँ त्यहाँ गएर। अनि अर्को कुरा चाहिँ के भने हामी चाहिँ प्रोफेसनल भ्लगर होइन, भर्खर स्टार्टिङ हुँदैछ।
होइन,
हामीलाई चाहिँ पब्लिकमा भिडियो बनाउन बोल्न अलिकति अप्ठ्यारो लाग्छ हामीलाई। के अरे हामी ट्राई गर्दैछौँ, कोसिस गर्दैछौँ, हेरेर माया गरिदिनु होला।
गर्दैछु।
अहिले चाहिँ हामी अब चक्रघटी आइसकेको छौँ। हामी नानीहरूको लागि अलिकति सपिङ गर्नुपर्ने छ। सपिङ गरेर हामी घर जानेछौँ। अहिले चाहिँ हामी आइसकेको छौँ। अब हामी यहाँ मौर्यमा हामी नानीहरूको लागि सपिङ गर्नेछौँ। त्यसपछि हामी चाहिँ अब आइसकेको छौँ, हामी नानीहरूको लागि सपिङ गर्छौँ।
अहिले हामी मौर्यमा आइसकेको छौँ नानीहरूको सपिङ गर्नुको लागि।
दिदीले चाहिँ यहाँ बाबुको लागि हेरिदिँदै हुनुहुन्छ खेलाउने कुराहरू, स्पाइडरम्यान।
स्पाइडरम्यान के लगिदिनु होला म यो?
यहाँ चाहिँ जे पनि पाउँछ, चाहिँ किड्स कलेक्सन हो।
रोबोट भन्दै थियो, रोबोट कार,
यहाँ चाहिँ जे पनि पाउँछ मौर्य कलेक्सनमा।
रेस कार,
दिदीलाई चाहिँ रेस कार मन पऱ्यो अरे, घरमा खेलाउने यति धेरै छ र पनि जतिचोटि आउनुहुन्छ त्यतिचोटि किनिदिनुहुन्छ नानीको लागि, बाबुको लागि।
रेस बाइक क्या यो लग्यो। अब चाहिँ यहाँ पर्मिला बहिनीबाट मैले हाइज्याक गरिसकेको छु फोन। अब बहिनीले लुगाहरू छान्दैछ, हेर्दैछ नानीको लागि के लिने भनेर, कुन मन पर्ने हो। नानीको लागि हामी लुगा छान्दैछौँ। यो पनि राम्रो छ हौ।
अस्तिको अनि मेरो छोरीलाई त सानो हुन्छ।
यो अलिक ठुलो साइजमा छैन अनि सोद्धा हुन्छ होला नि नानी। राम्रो छ। एक साइज ठुलो, एक साइज दुई साइज। हामीलाई चाहिँ त्यो जामा मन परिरहेको छ, अब के हुन्छ हेरौँ।
अस्ति पनि मैले हेरेको, अस्ति पनि जामा हेरेको, सानो भयो।
छैन अरे। मन परेको लुगाको कहिले पनि साइज मिल्दैन।
दिदीले अब चाहिँ बन्द गर्नु। हामीले चाहिँ यहाँनिर बेबी कलेक्सन हो, तर हामीले चाहिँ धेरैवटा सामान मन परेको थियो, तर साइजै पाएन। अब हामी यहाँबाट अर्कोतिर जान्छौँ। त्यो त्यहाँ साइजै भएन कुनै पनि सामानको, अनि अब हामी चाहिँ आएको छौँ हाम्रो एकमात्र दाई सञ्जय दाईको।
अब हामी सञ्जय निवासमा आइसकेको छौँ।
ला
टिकट लिन्छ त अनि खर्च हुँदैन मेलामा।
हेर केदारनाथ गएर आएर सञ्जय दाई हिरो भएर, हाम्रो हिरो भाइरल भयो अहिले यहाँ।
पनि ग्रन्ज
एकदम एकदम धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भएकोमा। हामीसँग दामी दामी लुगाहरू छ,
हामी त जहिले आइरहेको छौँ नि। ग्रन्ज टाइपको देखाउनु भाइ।
छ नि छाने लुगा छ यहाँ, ग्रन्ज अरे यस्तो देखाउँछ।
हाम्रो भाइले चाहिँ 101 देखाउँदैछ आइटमहरू।
101 हजार यहाँ एउटा नपुगेर
यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी जामा छ हामीसँग।
दिदी सिरियस भइसक्नु भयो।
यो चाहिँ फेन्सी जामा है फेरि, यहाँ हेर्नु 3 वर्षको लागि हुने साइज यो आउँछ होइन, माथिबाट त्यो
फेन्सी जामा अरे।
यो बढी ठुलो
भित्रबाट यो लगाइदिने, कस्तो दामी देखिन्छ यो जामा लगाइसकेपछि।
अलिक के हो कि जस्तो लाग्यो।
अहिलेको सबभन्दा दामी जामा हो क्या यो।
अरू फुर्र परेको, फुर्र परेको।
डिजाइन त म यति धेरै देखाइदिन्छु नि, डिजाइन।
फाइनली हामीले चाहिँ लिइसक्यौँ होइन। यहाँ बार्गेनिङ गर्दा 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 सञ्जय दाइले 1300मा दिनु भएन कि, तर हामी पैसा नदिकन गएको।
200 रुपियाँ बाँकी राखेर गएको होइन, तर एक वर्षपछि दिन्छु त्यसको ब्याज स्याज सब पकाएर नबोलेको। अहिलेलाई यति नै। अहिले चाहिँ हामी बजार आइसकेको छौँ। अब हामी सब्जीहरू किन्छौँ। अनि मलाई दिदीले चाहिँ अदुवा हेर्दै हुनुहुन्छ।
सबै। यो चाहिँ हाम्रो शनिबारे बजार।
यसो
अदुवामा बार्गेनिङ हुँदैछ। दिदीले चाहिँ यहाँ अदुवा लिँदै हुनुहुन्छ।
दिँदैन होला हौ।
हाम्रो दिदीलाई अघि मन परेको तिते करेला अहिले लिँदै हुनुहुन्छ। हाम्रो दिदी चाहिँ पुरा सिरियस भएर सब्जी हेर्दै हिँड्दै हुनुहुन्छ। हामीले त्यहाँ तिते करेला कत्रो ठुल्ठुलो थियो, तिते करेलाहरू लियौँ। पुरा सिरियस भएर हिँड्नुहुन्छ सब्जीको खोजीमा। यो चाहिँ एकदम ठुलो बजार लाग्छ। दिदी टमाटर यहाँ राम्रो रहेछ, टमाटर लाने हो? दिदी टमाटर लाने हो?
टमाटर हेर्नुपर्छ होला हौ।
यहाँनिर राम्रो रहेछ हौ।
हो हेरौँ न त।
अब चाहिँ हामी टमाटर लिन आँटेको। कसरी किलो हो टमाटर? 70
गिलो छैन यो, गिलो गिलो छ होला हौ।
हो, नलिने त।
छामी हेर्नु एकचोटि।
काँक्रा छैन, गिलो छ। टमाटर गिलो भएको कारणले हामीले चाहिँ अब गिलो भएको टमाटर छोडेर हिँड्ने, रिजेक्ट मालहरू सबै। दिदीले चाहिँ यहाँ लौका हेर्दै हुनुहुन्छ, घिरौला नलाने अरे। यहाँ लट्टेको साग छ। लौका कसरी हो? 30 रुपियाँ गोटा अरे दिदी, 30 रुपियाँ गोटाको लौका।
लगेर के गर्नु, अस्ति भर्खर पनि
नलानु, एक्लै हुनुहुन्छ, सब्जी किनेको किने कहिले खाइसक्नुहुन्छ? जा मोबाइलको अगाडि। हजुर खायो भने भाइरल भयो, घाँटी दुखिरहेको छ, नखाम्ला।
आइसक्रिम
तिमीलाई यत्तिकै हामी भाइरल बनाइदिन्छौँ ल। बेबोले खाएर भाइरल भयो अरे। भाइको आइसक्रिम। के लग्ने अरे दिदी? साग?
यहाँ साह्रै भइसक्यो, मुकबाङ बनाउनु पर्छ होला हौ। करेन्टकै भए पनि फेरि। भर्खर आइरहेछ। 30-40। यहाँ त किन 40?
तितो त छैन नि।
टनेलको साग चाहिँ यस्तो मिठो साग तपाईँहरू
के टनेलको साग हो, टनेल।
यो प्लास्टिक घरहरू बनाएर अनि।
टनेलको साग।
ए हो, साग कसरी मुठा हो? हजुर 30-40हरू।
सबैजना आफ्नो आफ्नो कार्य व्यस्तता। हाम्रो चाहिँ हालत यस्तो छ, दिदी पुरै सपिङ सब्जीहरू किनेर हिँड्दै हुनुहुन्छ, म पनि हिँड्दैछु, किन्दैछु, हिँड्दैछु। हामीले सपिङ सकेकै छैनौँ, सब्जी किन्दैछौँ स्टिल अहिले पनि। रात पर्न आँटिसक्यो। सब्जीहरू थुप्रो छ, अप्सन धेर भयो भने पनि के लाने के लाने हुन्छ, बरु एक दुईवटा भयो भने पनि बरु जे छ त्यही बोकेर हिँडिन्छ, त्यस्तो पो हुँदो रहेछ। म चाहिँ अहिले आलु लिँदैछु, दिदी चाहिँ स्कुटी राख्न जानुभएको छ। आलु पनि छैन हौ, नयाँ आलु नै बजारमा, सबै यिनीहरू गुलियो होला। हाम्रो मेन काम भनेको चाहिँ जुत्ता साट्ने हो। अब हामी जुत्ता पसलतिर जाँदैछौँ, दिदी अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि घाम आँखामै
दुवैजनालाई
परिरहेको अवस्था छ। हाम्रो दिदी हुनुहुन्छ उहाँ, सायद साउन्ड पनि मजाले आउँदैन होला, घाम टल्किन्छ जस्तो लागिरहेको छ। हामी चाहिँ अहिले जाँदैछौँ जुत्ता पसल। हाम्रो मेन काम भनेको जुत्ता साट्ने हो।
जुत्ताको पसल
अस्ति जुत्ता ठुलो भएर अब अङ्कलको पसल खोज्नुपर्ने हुन्छ।
ऊ त्यो
स्या स्या भएर एकलौटी पसल अरे।
जुत्ता पसल। सुरुवाल पनि किन्नु पर्ने रहेछ यहाँ यता
सुरुवालहरू पनि किन्नुपर्ने छ अरे दिदीको बोजूको लागि।
भने रहेछ अहिले।
हामी चाहिँ हाम्रो एकमात्र अङ्कलको जुत्ता पसल खोज्दै हिँड्दैछौँ। फाइनली हामीले चाहिँ हाम्रो अङ्कललाई भेटिसकेको छौँ अनि हामीलाई जुत्ता सानो भएको हामी जानकारी गराउन चाहन्छौँ। हामीलाई जुत्ता साटिदिनु होला। आन्टीले कहाँ हेर्दै हुनुहुन्छ, कोही छैन र भनेर। अस्ति हामीले बिहिबारमा किनेको थियौँ नि, सानो भयो, साट्नु आएको। अनि मेरो नानीहरूलाई चाहिँ ठिक्क भयो, दिदी बाबुलाई चाहिँ सानो भयो।
दुइटै सानो भएको, आफैले सानो सानो खोजेको होइन, मैले त छको दुइटै छ छको होइन, अब पापाको वापस आएको।
छको सक्स पनि सानो भयो। हुन त त्यहाँ कुन चाहिँ सक्स आयो?
सेतो आयो।
सेतो त्यहाँ अर्को चाहिँ यहीँ छ कि? ऊ त्यो छ सक्स कता पुग्यो होला, अर्को दिनु न। यो सेतो चाहिँ साटिदिनु।
ल ल, यो त सबै साट्ने त भयो नि। त्यहाँ छ छको जुत्ता हेर्दै त सानो सानो, यो 5को हो कि छ छको?
अब यहाँ अङ्कलले चाहिँ हाम्रो जुत्ताको साइज हेरिदिनु हुँदैछ। जुत्ता भएन, म चाहिँ अब उभिनु सकिनँ, बस्ने मुढा लगेर बस्नु पर्यो, रेस्ट गर्नु पर्यो।
अर्को पनि लिनु न।
मुढा राखेको अवस्था, गलेको अवस्था।
होला नि होइन त्यो सेतो सक्स।
हामी यहाँ जुत्ता साट्छौँ। हामीलाई चाहिँ अङ्कलहरूले यहाँनिर जुत्ताको साइज हेरेर जुत्ताको साइज साटिदिइसक्नु भएको छ, सानो भएकोले गर्दा। अब हामी चाहिँ यहाँनिर जुत्ता सुत्ता साटेर फर्किन्छौँ।
ल मासु
यो चाहिँ हाम्रो यहाँ दिदीले बोजूको लागि लुगा हेरिदिनु हुँदैछ। हाम्रो चाहिँ यहाँनिर एउटा भाइले गीत गाइरहेको रहेछ हेल्प गर्नुको लागि। अब त्यहाँ म थोरै सहयोग त के अलिकति धेरै त दिनु सकिँदैन, जति सकिन्छ त्यति दिने हो। मलाई चाहिँ त्यहाँ सहयोग गरेको भिडियो बनाउनु कस्तो अप्ठ्यारो लाग्यो, अब किन भिडियो बनाउने भनेर मैले चाहिँ भिडियो बनाइनँ। अनि हाम्रो दिदी चाहिँ यहाँनिर अब लिनुहुँदैछ मासु,
मासु पर्खेको मासु।
मासु पर्खिँदै हुनुहुन्छ। अनि हामीले चाहिँ अब सक्यौँ। अब हामीले चाहिँ लगभग अब हामीले चाहिँ सबै सामानहरू किनिसकेको छौँ। अब हामी चाहिँ फर्किनु लागेको। अब यति नै हो। भने घरमा गएर हामीले आजको सपिङ यति नै बजार हामी चाहिँ बजारबाट फर्किसकेको छौँ। अब चाहिँ हामी छुट्टिन्छौँ सबैजना।
आजको लागि यति नै, bye bye, see you in next vlog.
बाई bye Bye.
नमस्ते सेवारो। त्यो लाइक गर्न चाहिँ कन्जुसी नगर्नु होला, हेरेर मात्रै नजानु होला।